सुँगुर कम्पनीमा फेरि डेन्जर काम, छाला काट्ने काम थियो, लाइनबाट काटेको आएको छ आएको छ आएको छ गर्थ्यो, आफ्नो काम काटेको छ काटेको छ काटेको छ, हात दुखेर है यस्तो गाह्रो हुन्थ्यो फेरि। Hello guys, what's up, good morning, welcome to another vlog. के छ खबर? एकदमै आरामै छु। लिजिङ अफिस आएको छु यहाँनिर म चट्टसँगले। पहिला यहाँ एकदम धेरै आउँथेँ म, यहाँ बसेर पढ्ने ओर्ने काम गर्थेँ। मलाई एउटा कमेन्ट आइरहेको हुन्छ, तपाईँ काम चाहिँ के गर्नुहुन्छ, भिडियो बनाउनुहुन्छ यताउता भनेर सोधिराख्नु भएको हुन्छ। अनि आज म डिटेलमा सब कुरा गर्छु। आज म एकदम लङ कन्भर्सेसन गर्ने पुरै मुडमा आएको छु होइन। पर्खनु है, अलिकति एङ्गल मिलाउँ पहिला। ल अब क्लियर भएको छ। लिजिङ अफिस आएको छु। यो ठाउँ भनेको म पहिला पनि एकदमै धेरै यहाँ मैले रेगुलर 5-6 महिना आएर बसेको ठाउँ हो। म पढ्दा ओर्दा केही सिक्दा ओर्दा ठ्याक्कै यो यही लिजिङ अफिसमा आएर बस्थेँ। अनि तपाईँ के काम गर्नुहुन्छ भनेर भन्नुहुन्छ। मैले काम भनेको म भिडियो बनाउँछु, तपाईँहरूलाई थाहा छँदैछ। अनि यो बिचमा 5-6 महिना म भिडियो अलमोस्ट मैले बनाएको थिइनँ, किनकि ब्लग पनि तपाईँले देख्नुभएको छैन। फेसबुकमा पनि अरूको भिडियो तानेर एउटा एउटा क्लिप मन परेको हालिदिन्थेँ होइन, आकल झुकल अब त्यत्रो फलोवर्स छ किन डेढै राख्नु भनेर खास मैले हालिदिएको हो क्या, त्यो चाहिँ अरू केही पनि होइन होइन। अनि अब चाहिँ म सबै च्यानलमा एकदम पुरै सुपर एक्टिभ भएर अब त फाइनेन्समा पनि होइन सबैतिर बनाउँछु। र मैले अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा काम गर्ने भनेको नम्बर 1 भनेको ट्रेडिङ भनौँ, बुझ्नु पनि। म ट्रेडिङ गर्छु, बिहान काम गर्छु, आज पनि ट्रेडिङ गरेँ। बिहानै 5:30तिर उठ्छु, त्यस पछाडि नुहाइधुवाइ गर्छु, फ्रेस गर्छु, जिम जान्छु, गएर टक्क ट्रेडिङ गर्न बस्छु। 10-11 बजीसम्ममा लगभग मेरो ट्रेडिङ सक्छु। मेरो मेन काम भनेको अहिले ट्रेडिङै भनौँ, बुझ्नुभयो नि। अनि दोस्रो नम्बरमा भनेको अब सँगसँगै भिडियो पनि हो क्या, किनकि ट्रेडिङ भनेको मैले कति दुःख गरेको छु, 5 वर्ष भयो त्यहाँ सुरु गरेको, कति लस गरेको छु, हिँड्दै लड्दै ठोक्दै उठ्दै कति थोक आम्मामामा कति थोक गरेर बल्ल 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 अब चाहिँ वर्कआउट गर्न थालेको छ ट्रेडिङ होइन, प्रफिट हुन थालेको छ अब चाहिँ। नभए पहिला भनेको लसै लस लसै लस लसै लस, पुरै डामाडोल डामाडोल लथालिङ्ग लथालिङ्ग भएको थियो। घर किन्ने पैसा पनि त्यहाँ हालेको थिएँ, सबै कुरा त्यसमै समर्पित गरेको थिएँ। अब चाहिँ बल्ल त्यसको फल खान थालेको छु भनौँ न होइन। अनि नम्बर 1 मेरो काम भनेको ट्रेडिङै हो, नम्बर 2 भनेको भिडियो नै हो। मैले यो दुइटै हो क्या गर्ने भनेको, बुझ्नु पनि। किनकि मैले मेरो जिन्दगीको सबसे धेरै समय हालेको भनेको सन् 2021बाट रहेछ, मैले अक्टोबरबाट रहेछ भिडियो बनाउन थालेको। सन् 2021 भने चाहिँ 22, 23, 24, 25, 26 भनेपछि 5 वर्ष कम्प्लिट, लगभग 5.5 वर्षभन्दा बेसी भएछ मैले यता भिडियो बनाउन थालेको होइन। यो बिचमा उत्तर चढाव भन्ने कुरा जिन्दगीमा भइहाल्छ होइन, हरेक सबैजनाको हुन्छ। भिडियोले गरेर म धेरै कुरा र बाहिर म भिडियो बनाउन जब सुरु गरेँ म त्यतिखेर लास्टै बबल भिडियो चाहिँ हेर्ने मान्छे हो होइन। अनि तर मलाई बोल्न फेरि अप्ठ्यारो लाग्ने, मलाई बोल्न नआउने मान्छे हो है फेरि म कुनै बेलाको, बुझ्नुभयो नि। मेरो फर्स्ट भिडियो बनाउँदाखेरि मैले 20 टेक गरेर पनि बल्ल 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 3 मिनटको भिडियो बनाएको थिएँ। अहिले त भनेको म आधी घन्टा पनि सर बोलिदिन सक्छु क्या। अनि मान्छेले म क्लास 10मा पनि भनेको हाम्रो एउटा स्पिच कम्पिटिसन हुन्थ्यो, 6वटा हाउस हुन्थ्यो, एकचोटि भाग लिएको थिएँ, 6th भएको मान्छे हो क्या म, बुझ्नुभयो नि। 6जनामा छैटौँ हुने मान्छे हो म बोल्नमा, त्यस्तो मान्छे हो होइन। तर आजका दिनमा म सायद मेरा साथी 5जना जो जो म अगाडि थिएँ उनीहरूभन्दा म राम्रै बोल्छु होला, किनकि प्र्याक्टिस भयो नि त, बोल्दा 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 होइन त, त्यही भयो बोल्ने बारेमा भिडियो भइहाल्यो। अनि ट्रेडिङ पनि मैले एकदमै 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 धेरै समय दिएको, धेरै खर्च गरेको, धेरै इन्भेस्ट गरेको चिज भनेको मेरो ट्रेडिङ हो क्या। ट्रेडिङ सुरु गरेको पनि अलमोस्ट 5 वर्ष भयो, 22को सुरुबाट मैले सुरु गरेको होइन। अनि यो बिचमा कति लस भयो, कति के भयो, कति एकाउन्ट उड्यो, कति के भयो त मलाई मात्र थाहा छ कि मैले कति दुःख गरेको छु यो वर्कआउट गराउनलाई भन्ने कुरा मभन्दा बाहेक कसलाई थाहा हुन्छ र होइन। अनि मैले मेरा जिन्दगीका 5-6 वर्ष समर्पित गरेको भनेको ट्रेडिङ र भिडियो नै हो क्या। अनि यिनीहरूले अहिले मलाई दुःख सुख पाल्दैछन्, मेरो खर्च सर्च यहाँ कभर गर्ने, भाडा तिर्ने, गाडी तिर्ने, म खाने ओर्ने बस्ने हिँड्ने ओर्ने खर्च भनेको मलाई ट्रेडिङ। अब भिडियो त भर्खर बनाउन थाल्दैछु, यो बनाउँदा त भिडियोबाट पनि पैसा आउँछ, नआउने होइन, आइहाल्छ नि, किनकि पहिला म भिडियो मात्र त गर्थेँ, भिडियो गरेर मात्र त भाडासाडा तिर्न पुगिरहेको थियो पहिला होइन। अनि अहिले बिचमा छोडिरहेको थिएँ, अब फेरि ब्याक भएँ, किनकि मलाई भिडियोलाई एक नम्बर जब अस्ति जुन डाउन भइसके पछाडि होइन, त्यतिखेर हल्का कन्ट्रोभर्सी भइसके पछाडि भिडियोलाई म दोस्रो नम्बर बनाउँछु नि भनेर त्यतिखेर मैले सोचिसकेको थिएँ। नभन्दै आजका दिनमा भिडियो मेरो दोस्रो नम्बरको इन्कम हो, फर्स्ट नम्बरको भनेको ट्रेडिङ हो। यी दुईवटाबाटै दुःख सुख यसो जाउलो खानालाई मलाई अमेरिका बस्नलाई दुईटाले पुर्याउँछन् भनौँ न, त्यही हो। अनि म अब यो त भइहाल्यो अहिलेको प्रेजेन्टको होइन, पहिला अमेरिका आएदेखिको थोरै म कुरा गर्न मन लाग्यो, आज एकदम हामी गफै गर्छौँ ल। मैले के के काम गरेँ कसो कसो म थोरै सेयर पनि गर्छु ल। सुरुमा भनेको जब म सन् 2017मा अमेरिका आइसके पछाडि फर्स्ट भनेको म यही टेक्ससमै आएको है, टेक्ससमा आएको, त्यो भएर पनि म धेरैवटा स्टेटहरू घुमेको छु होइन। अनि घुम्ने क्रममा मलाई मन परेको आनन्द लाग्ने स्टेट भनेको टेक्ससै हो क्या, किनकि सुरुमा मान्छे जहाँ आयो त्यहीँनिर बसौँ बसौँ लाग्ने रहेछ। अनि म धेरैवटा राज्य गएँ, उता साउथ डकोटा गएँ, ओहायो गएँ, कता कता गएँ होइन, मेरील्यान्ड गएँ, उता पनि बसेँ 6-7 महिना, सबैतिर बस्दा अन्तिममा भनेको टेक्ससै जाउँ जस्तो लाग्यो, फेरि म यहाँ ब्याक भएको। अनि सुरुमा टेक्सस आउने बित्तिकै फर्स्ट मेरो जब भनेको सेनमार भन्ने थियो, उता एयरपोर्ट नजिकै थियो, डिएफडब्ल्यू एयरपोर्ट, एउटा लुगाको कम्पनी थियो। अनि त्यहाँनिर काम गर्नु पर्थ्यो। यस्तो बबाल गर्मी थियो होइन, यस्तो गर्मी थियो कुरै नगरौँ। म त लिटरली काम गरेँ त्यतिखेर घन्टाको $10 थियो है सुरुमा मैले काम गर्दाखेरि। अनि $10 एयरपोर्टमा सुरुमा त्यो प्लेन सफा गर्ने एप्लाई गरेको थिएँ, घन्टाको $8 थियो, त्यहाँ त बोलाएन भरे त्यहाँ त्यतिखेर पुग्यो, कोटा पुगिसक्यो भनौँ, नभए सिलाएर पनि $8 पुरा प्लेनको त्यो कागजहरू टिप्ने के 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 त्यो जब प्लेन रोक्छ नि त्यसबाट सफा गर्नुपर्ने रहेछ क्या, त्यसमा गरेको थियो। अनि सेनमारमा मैले र शिलाले नै काम दुईजनाले अप्लाई गरेको थियौँ, मलाई चाहिँ बोलायो, शिलालाई बोलाएन। एक्साइटेड डलर कमाउनुलाई, किनकि भर्खर भर्खर अमेरिका आएको छ, घन्टाको $10 हुँदा पनि त्यतिखेर कति रेट थियो, 100 कति त थियो होला, जे होस् 1000 माथि घन्टाको होइन, ओहो हो हो, घन्टाको 1000 माथि 10 घन्टा गऱ्यो भने त 10,000 भन्ने थियो नि त दिमागमा त्यो होइन। अनि बाहिर त्यतिखेर कोठा भाडा कति थियो भने 760 थियो है त्यतिखेर फेरि कोठा भाडा। अहिले त अब 1500-1600 डलर छ होइन, मैले अस्तिको भिडियोमा भनेको थिएँ 700 थियो, अलिकति कम्ती नै थियो। अनि गएँ, अब नेपालमा पनि खासै म त्यस्तो काम नगरेको मान्छे त्यतिखेर बाइ the way म टिचिङ गर्थेँ, 9 10लाई साइन्स म्याथ पढाउँथेँ पाहाडमा, अनि आउनेखेरमा पनि त्यो दमकमा पनि टिचिङ गर्थेँ होइन। अनि त्यस्तो दुःखको काम नगरेको, बलको काम नगरेको मान्छे यस्तो चाहिँ गाह्रो भयो त्यो गर्मीमा, आम्मामा हिँड्दा म त कास लागेर 2 दिन 3 दिनका दिन म त हिँड्न नसकेर थला परेँ क्या, पुरै त्यो हिँड्नै नसकेको त्यो गर्मी त्यो कास लागेर क्या। अनि म त अह जान्न भनेर काममा गइनँ मैले। त्यतिखेरको पैसा त आएको थियो अमेरिकामा, फेरि तपाईँ 2 दिन 3 दिन जति 2 मिनट 2 सेकेन्ड गरेको छ भने पनि पैसा दिन्छ, पैसा दिएको थियो। अनि त्यस पछाडि म सर्ट टर्म बसेर टेक्ससमा काम गरेको भनेको मैले त्यही मात्र हो, 3 दिन काम गरेँ। अनि उता साउथ डकोटा फेरि मुभ हुने भयो है, साउथ डकोटातिर मुभ भयो। अनि त्यहाँ मुभ भइसके पछाडि अब नेपालदेखि आएको ऋण छ, यताउता सबै कुरा छ दुईजनाको होइन त। अनि ऋण अब तिर्नु पऱ्यो, काम त दुःख गर्नु पऱ्यो, केमा गर्ने, केमा अलिक पैसा हुन्छ भन्दाखेरि त्यहाँ साउथ डकोटाको सुफल्स भन्ने ठाउँ छ, त्यहाँ स्मिथफिल्ड भन्ने थियो, जोन मरल भन्थ्यो, सुँगुर कम्पनी, सुँगुर काट्नु पर्थ्यो क्या। अनि मेरो काम चाहिँ भनेको सुँगुरको छाला यस्तो त्यो ब्लेड हुन्थ्यो एउटा, सर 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 रेजर गरेर छाला निकाल्ने काम थियो। चिसो भन्नुहुन्छ भने यस्तो चिसो, म ठ्याक्क कुलरकै यतापट्टि थिएँ, आम्मामा यस्तो जाडो हुन्थ्यो, मेरो त सबै घुँडा दुखेर चिसोले गर्दा गाह्रो भएर पछिसम्म मेरो घुँडा दुख्ने बिराम आएको थियो क्या त्यो काम गरेको हुनाले। अनि पैसा चाहिँ राम्रो थियो है, फेरि यहाँ $10 काम गरेको, त्यहाँ गएको त $15, बुझ्नु नि, यहाँको 1.5 गुणा। ठिक छ, चिसो भयो होस्, डलर चाहिँ आउनु पऱ्यो, ऋण तिर्ने हो, काम गर्ने हो भनेर बुढाबुढी शिलालाई पनि एकदम गाह्रो भयो, एकदम गनगन गर्थेँ, एकदम रुन्थेँ पनि घरिघरि म पनि होइन, तर गर्ने हो भनेर म त ओभर टाइम पनि जान्थेँ, 50-60 घन्टासम्म मैले त्यतिखेर 5 महिना काम गऱ्यौँ त्यहाँनिर, जोन मरल भन्थ्यो सुँगुर कम्पनीमा। 5 महिना चाहिँ लास्टै काम गरियो, पैसा पनि राम्रो कमाइयो 5 महिनामा, ऋण सिन तिरेर सबै कुरा, गाडी साडी किन्ने ओर्ने यताउता व्यवस्था भनेको सबै कुरा के गरियो त त्यो 5 महिनाको पैसाले गरियो। सुँगुर कम्पनीमा फेरि डेन्जर काम हुन्थ्यो त्यहाँ। सुँगुर भन्नुहुन्छ भने 24 घन्टामै कति हजार, त्यहाँ दसौँ हजार सुँगुर काटिन्थ्यो। अनि पुरै यस्तो यस्तो ठुलो 100 200 300 केजीको सुँगुरहरू पुरा झुन्डेर आउँथ्यो है। सुरुमा त डर पनि लाग्थ्यो क्या त्यो हुन्छ नि। अनि एकचोटि त त्यो घरिघरि त्यो आफ्नो छाला काट्ने काम थियो, लाइनबाट काटेको आएको छ आएको छ आएको छ गर्थ्यो, आफ्नो काम काटेको छ काटेको छ काटेको छ, हात दुखेर है यस्तो गाह्रो हुन्थ्यो, फेरि चिसो उस्तै छ उस्तै गाह्रो छ। अनि घरिघरि त त्यो सुरु सुरुमा त त्यो स्मेल गन्ध यस्तो बेसी आउँथ्यो, कस्तो भएको छ भने इन्सिडेन्ट मैले गन्ध भन्दा सम्झिहालेँ, त्यो लास्टै गनाउँथ्यो अब त्यहाँ होइन। अनि अब फेरि पैसा थियो राम्रो थियो, भर्खर भर्खर आएको, अब जस्तो सुकै होस् थाम्ने ओर्ने मास्क लाएर भए पनि के गर्ने, काम गर्ने, पैसा कमाउने भन्ने उद्देश्य थियो, मास्क त अनिवार्य लाउनु पर्थ्यो। अनि ट्रेनिङ हुँदै थियो, ट्रेनिङमा त्यहाँ तल माथि सबै कुरा घुमायो, त्यहाँ त पुरा यत्रो यत्रो गमबुट लाउनु पर्थ्यो किनकि त्यहाँ अब के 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 हुन्थ्यो लाग्थ्यो भनेर होइन। अनि त्यस पछाडि कस्तो हाँस उठ्यो, अनि शिलाहरूले त्यो गमबुट यत्रो घुँडासम्म लगाएको, बिचरा हिँड्न नजानेर शिला त त्यो सिँढीमा हिँडेको कि बिचरा लड्न खोज्दै थियो त्यतिखेर क्या, हुन्छ नि मान्छे सानो सानो डल्ली डल्ली सिलो होइन। अनि आम्मा मेरो बुढी त हिँड्न नजानेर पुरा यस्तो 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 गर्दै त्यो उचाल्न नसकेको त्यो गरम भएर नि त्यस्तो गर्दै थियो। अनि मैले त्यो जब ट्रेनिङमा लगिरहेको थियो, ट्रेनिङमा जाँदा चाहिँ मलाई त्यो यस्तो बेसी गन्ध आयो कि म त त्यो फ्लोरमै भमिट आयो क्या मलाई त्यो गनाएर क्या त्यो हुन्छ नि। मेरो बाले हतार हतार मुख यसो छोपेर गएर ट्रासमा गएर अनि भमिट गरेपछि त्यस्तो त्यो सुरुमा यस्तो गनाएको थियो होइन, त्यो पनि बानी रहेछ क्या सुरुमा त। अनि म घर गएँ, म पैसा त हो तर कसरी काम गर्ने यस्तो गनाएर भनेर तनाव भयो, टेन्सन भयो। अनि गइयो काममा हप्ता 10 दिन 15 दिनसम्म त गनाउँदै थियो, त्यसपछि त गनाउनै छोड्यो त्यो बानी क्या। जिन्दगीमा जे गरिरहेको छ त्यो बानी लाग्छ भन्छ नि। त्यहाँ हेर्नु त पहिलो दिन त्यस्तो भएको, त्यो छिर्दा छिर्दै मलाई बमिट त्यो नाक फर्केर त्यस्तो भएको मान्छे एक महिनापछि त होस्तै लाग्न छोड्यो, त्यसपछि त भालै लाग्न छोड्यो। त्यहाँबाट जस राम्रै एक्सपिरियन्स हो लाइफमा, हरेक कुराको एक्सपिरियन्स राम्रै शिक्षा दिन्छ क्या। यसो अहिले सम्झेर हेर्दा त्यतिखेर कस्तो अब कसरी के हुन्थ्यो, अहिले त ठिकै छ भनेर अहिले हाँस उठ्छ होइन। तर त्यतिखेरको त्यो काम भर्खर भर्खर नयाँ आएको मान्छे, डलरको पुरा डलर कमाउनु छ, ऋण छ, के छ, त्यतिखेरको त्यो अर्कै थियो नि। 5-6 महिना जति काम गऱ्यो र अनि त्यो गरिसके पछाडि अब कलेज जानुपर्छ जस्तो लाग्यो। त्यहाँ काम गरिसके पछाडि चाहिँ नेपालदेखि आइराख्दाखेरि म के को काम गर्छ, ए के को पढिन्छ, अमेरिका गएको डलर मात्र कमाउने त्यो पढ्नेको कुरै छैन, डलर मात्र छाप्ने भन्ने प्लान थियो है फेरि मेरो नेपालदेखि आइराख्दा चाहिँ होइन। तर जब त्यो जनवरीमा काम गरेँ, त्यो दुःख गरिसके पछाडि अब अह नहुने रहेछ यसरी जिन्दगी नचल्ने रहेछ, गाह्रो हुने रहेछ, पढ्नुपर्ने रहेछ जस्तो लाग्यो। अनि कलेज जोइन गरियो, त्यस पछाडि कलेज गइयो। कलेज गइसकेपछि अब खानु बस्नु त पऱ्यो। फेरि बाई the way south डकोटामा जुन हामी सुफल्समा गयौँ त्यहाँ भाडा एकदमै सस्तो थियो। फेरि भाडा हामीले त्यतिखेर यहाँदेखि मुभ हुँदै गर्दाखेरि भनेको $570 थियो वान बेडरुमको, यहाँ 750 दिएको, त्यहाँ 550 जति मात्र थियो क्या। यताउता गर्दा पनि $600 भन्दा प्लस हुँदैन थियो। अनि हामीले अब क्यासिनो काम गऱ्यौँ त्यतिखेर, आयोवा र ठ्याक्क त्यो बोर्डर हो क्या साउथ डकोटाको, हामी सुफल्स बसेको सिटी चाहिँ साउथ डकोटाको एकदमै ठुलो सिटी हो त्यो, सानो ठाउँ हो क्या टेक्ससभन्दा एकदमै निकै सानो, माथि क्यानाडाको बोर्डर हो, अहिले चाहिँ टेक्सस अब मेक्सिको बोर्डर भयो होइन। अनि यस्तो त्यहाँ फेरि हिउँ पर्ने, बबालै हिउँ पर्ने, 5-6 महिना त हिउँ मात्र खत्रै गरी पर्ने, पुरै चिसो ठाउँ होइन। अनि क्यासिनो काम गर्न जान्थ्यौँ, गाडी कति चिप्लेको छ, सुरु सुरुमा त कुदाउनु नजानेर यस्तो चिप्लेको छ। एकचोटि काममा जाँदाखेरि गाडी मैले चिपालेको पुरै पैनीतिर झन्डै हालेर लगेर झन्डै पैनीमा छिरेन, साइडमा गएर गाडी रोक्यो होइन। अब त्यो हिउँमा नकुदाएको मान्छे म त सुइँ गएर हतार भएको थियो र सुइँ यसरी गाडी घुराएको त आम्मामा सिनिन घुमेर गाडी त धन्नै पारिपट्टि गयो। अनि बिस्तारै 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 गर्दै हिउँमा गाडी कुदाउन सिक्यो। अनि क्यासिनो काम गर्थ्यौँ हप्तामा हामी 5 दिन कलेज जाने, 2 दिन भनेको क्यासिनोमा काम गर्ने। क्यासिनोमा फेरि एकदमै राम्रो हुन्थ्यो, टिप्स सिप्स यताउता गरेर घन्टाको $20-22 घन्टाको हुन्थ्यो, एकदमै राम्रो पैसा। अनि त्यहाँ काम त गरियो, पैसा त हुन्थ्यो, तर टाउको बहुत दुख्ने क्यासिनोमा। किन भन्दाखेरि अब क्यासिनोमा भनेको त त्यो सिगरेट पनि खाएको छ, जाँड रक्सी खाएको छ, मान्छे कति खाले आउँछन् होइन, धुवाको मुस्लो टाउको दुख्थ्यो, तर पैसा राम्रो थियो। त्यो भएर हामी कलेज जाउन्जेलसम्म भनेको के गऱ्यौँ त त्यो क्यासिनोमै काम गऱ्यौँ। अनि क्यासिनोमा काम गरिसके पछाडि पहिलो काम यहाँनिर 3 दिन भयो, दोस्रो काम भनेको त्यो सुँगुर कम्पनीमा भयो, त्यहाँ भनेको 5-6 महिना भयो। तेस्रो काम भनेको लगभग 3 वर्ष जति हामी कलेज जाउन्जेलसम्म बिचमा पेन्डेमिक आयो होइन। अनि कोभिड आइसके पछाडि हामीहरूले त्यो क्यासिनोको अब कति धेरै मान्छे आउँछन् त्यहाँनिर, कोभिड डर लाग्यो क्या त्यतिखेर। अब मान्छे फ्याट फ्याट मर्ने, सुरुमा त कोभिड आउने बित्तिकै कस्तो थियो स्थिति भन्नु त कति डर मर्दो थियो। अनि त्यस पछाडि हामीहरूले त्यहाँनिर यो भनेको 2021को कुरा होला, 21मा हामीहरूले 1920को मिडतिर हामीहरूले भनेको त्यहाँ क्यासिनोबाट काम छोड्यौँ। अनि त्यस पछाडि भनेको कलेज पनि ग्रेजुएट भयो। अनि म यता सोसल मिडियामा दिइरहेको छु, सोसल मिडिया एकदमै राम्रो ग्रो पनि भयो त्यो बिचमा। त्यस पछाडि मैले काम भनेको खासै गरेको छुइनँ अनेस्ट भन्नुपर्दा 2020 पछाडि भनेको 2020 पछाडि। अनि यहाँ टेक्ससमा आएर फेरि एक हप्ता काम गरेको छु। के भयो भन्दाखेरि त्यहाँ कोठा बस्नको लागि सबै कुरा गरेको, अनि मैले मेरो फेसबुकको इन्कमहरू देखाएँ क्या त्यतिखेर। फेसबुकको इन्कम देखाउँदा अब मेरो त मन्थली हिसाबमा स्टेटमेन्टहरू आउँछ नि त। अनि देखाएको त्यहाँ लिजिङ अफिसमा तेरो के भन्छ विकली हिसाबको देखान, यो त कस्तो कस्तो खालको छ के भन्छ होइन। अनि यो यस्तो यस्तो भनेको यो त खोइ अलिक कस्तो छ, यो त तेरो विकली त तरिकाको छैन भनेर कस्तो कस्तो आनकानी गर्यो क्या कोठा दिनलाई। अनि त्यसपछि त्यहाँ बुझेको एउटा अर्बिङकै एउटा के थियो त्यहाँनिर मोबाइलकै स्यामसुङकै के भन्थ्यो मोबाइलको त्यो थियो होइन, कम्पनी थियो त्यहाँनिर। अनि त्यहाँनिर यसो बुझेको त्यहाँ त काम सजिलो थियो क्या त्यतिखेर, पाइहाल्ने खालको थियो नि त। अहिले बरु काम पाउनलाई गाह्रो छ। अनि त्यहाँ बुझेको अहिलेको अहिले हायर गरेर अब त्यो अफर लेटर दियो अरे सबै कुरा दिँदो रहेछ। अनि मैले सोधेँ क्या त्यहाँ गएर फेरि, मलाई त किनकि कोठा लिनु छ, उताबाट मुभ भएर आएको छु। त्यतिखेर बाहिर म समीर मामाहरूसँग मिलेर बसेको थिएँ, मामाहरूसँग बिचरा मामाहरूको 1 बेडरुम थियो होइन। अनि मलाई अस्ति सोध्दै हुन्थ्यो एकजनाले, मामा तपाईँको आफ्नै हो भनेर भन्नुहुन्थ्यो। मेरो मामा आफ्नै होइन होइन, आफन्त पर्ने मामा हो, तर मलाई अमेरिकामा एकदम दुःखमा सहयोग गर्ने साथ दिने मामा भनेको समीर मामा माइजू हो क्या। त्यो भएर पनि एकदम आफन्तै हो क्या मेरो रिलेसन नभए पनि मान्छे भनेको सम्बन्ध आइजाइले नै आफन्त हुने हो। त्यो भएर एकदम मेरो my dear मामा, मलाई दुःख सुख जे कुरामा पनि साथ दिने समीर मामा माइजू। त्यो भएर म एकदम मामाकोमा जाने आउने, मामालाई एकदम मनैदेखि मान्छु क्या मेरो मामालाई। मामाले केही भन्नुभयो भने म नाइ भन्दिनँ मामाको कुरा। मामाले जे भने पनि मलाई लु यसो गरौँ, मलाई यस्तो गर्नु, मलाई यहाँ पऱ्यो यो पऱ्यो, यहाँ आउनु त्यहाँ आउनु जानु भन्दा एनी टाइम समीर मामाको लागि म त्यो भएर पनि रेडी हो क्या। अनि मामासँग बस्थ्यौँ त्यहाँ होइन। अनि त्यस पछाडि अब अहिलेको अहिले अफर लेटर दिन्छ हुन्छ भन्दा हुन्छ भनेपछि त्यहाँ गएर अफर लेटरले, अनि मैले अफर लेटर ल्याएर त्यहाँ देखाएँ होइन। देखाइसके पछाडि अनि तेरो एउटा पेचेक पनि आउनुपर्छ भनेर पनि अनि हप्ता दिन काम गरेँ, एउटा पेचेक आयो। अनि मैले 10 दिनका दिन फेरि त्यो काम त्यहाँ छोडिदिएर क्विट गरेको। मैले जम्मा अमेरिका आएर काम गरेको भनेको यही हो। सुरुमा 3 दिन यहाँनिर, त्यस पछाडि 5 महिना त्यहाँनिर, त्यसपछि 2020सम्म मैले के गरेँ, 17देखि 18, 19, 20, ए 18देखि 19, 20, 21 रहेछ, 21को भर्खरसम्म। अनि कोभिडको एकदम महामारी त्यतिखेर देखा पऱ्यो, त्यहाँ काम गऱ्यो। अनि 21 पछाडि भनेको यहाँ म यता टेक्ससतिर आएँ। टेक्ससमा आएर 10 दिन काम गरेँ त्यो एउटा एसएमएसमा 2021को अन्तिम अन्तिमतिर होला। त्यस पछाडि मैले काम गरेको छुइनँ, सामाजिक सञ्जालमै गर्दैछु, सोसियल मिडियामा गर्दैछु, ट्रेडिङ गर्छु, के गर्छु। अब पनि त्यही हो, मैले गर्ने भनेको सबसे बेसी समय खर्च गरेको भनेकै ट्रेडिङ र भिडियोमा हो। र मैले गर्ने काम भनेको पनि एक नम्बर ट्रेडिङ। हिजोका दिनमा एक वर्ष अगाडिसम्म मेरो भिडियो थियो, आजका दिनमा एक नम्बर मेरो ट्रेडिङ हो काम गर्ने, दोस्रो नम्बर भनेको सोसियल मिडियामा म काम गर्छु। यस्तै छ जिन्दगी, दुःख सुख चलिरहेको छ, सबै कुरा मेहनत गर्नुपर्छ, त्यसले पेब्याक गर्न थाल्छ क्या। किनकि मैले समय खर्च गरेको छु, यसले मलाई पाल्नु पऱ्यो नि त होइन। 5 वर्ष गरेको छु, अर्को पनि 5 वर्ष गरेको छु भनेपछि पछाडि मेरो जिन्दगीको सबै समय यसमा हालेको छु, यसले मलाई नपालेर धरै छैन, पालिरहेको छ। फ्युचरमा पनि आउने दिनमा पक्कै पनि पाल्नेछ, काम हुनेछ। त्यही हो। Thank you so much. आज एकदम पुरानो दिनहरू पनि याद आयो डिटेलमा, अमेरिकाको यात्रा, मेरो अमेरिकाको कामको बारेमा तपाईँहरूलाई पक्कै पनि सेयर गरेँ। Thank you so much.